हेलो नमस्कार सबैजना साथीहरूलाई। र आज चाहिँ म चाहिँ सिलगढीमा छुइनँ साथी हो। म चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ नेपालमा आएको छु है। यहाँनिर मलबासीको टिमहरू लिएर आएको है। ह्याप्पील्यान्डमा छु साथी हो। एकदम अल्छी लागेर बसिरहेको छु गाडीमा। अब चाहिँ म त्यो ह्याप्पील्यान्ड कस्तो के छ है साथीहरूलाई यसो देखाउने छु। हेर्नु साथी हो, कतिजना आउनु भएको छैन अनि कस्तो रहेछ ह्याप्पील्यान्ड है, जतिसक्दो देखाउने ट्राई गर्छु, तपाईँ हेर्नुहोस् होला है त साथी हो। म चाहिँ भित्र एन्ट्री गरिसकेँ साथी हो। भित्र चाहिँ अब यो तपाईँहरूलाई देखाउँछु, यस्तो यस्तो छ भएर साथी हो। यो चाहिँ आउने बाटो हो। यहाँनिर बोटिङ गर्दा पनि हुन्छ है। भने चाहिँ नानीहरूको खेल्ने है, यहाँनिर हल्का एकदमै राम्रो छ। साथी हो, यहाँ चाहिँ नानीहरूको एकदम खेल्ने रहेछ, अलिकति सानो भए पनि है मजाको रहेछ। पहिला यो आउँदाखेरि यो थिएन पहिला। यहाँ चाहिँ फेरि अर्कै खालको स्विमिङ पुलहरू छ अरे साथी हो। यहाँ मैले अहिले सोद्धाखेरि चाहिँ है। यहाँभित्र चाहिँ स्विमिङ पुल रहेछ, तर यहाँ अहिले चाहिँ बन्द रहेछ साथी हो। यहाँ परनिर।
म चाहिँ जाँदैछु साथी हो, मेरो सँगै आएको ग्रुप आन्टीहरू दिदीहरू मेरो आफ्नै मान्छे हो नि त, कहाँ जानुभएको नि। यहाँनिर सेल्फी पनि लिँदा हुँदो रहेछ साथी हो है, फोटो खिच्दा पनि हुने रहेछ यहाँ झुलामा। एकदमै दामी रहेछ। अहिले धेरैवटा कुराहरू प्रोग्रेस नयाँ नयाँ लगाएको रहेछ साथी हो यहाँनिर है। हिजो अस्ति बनाउँदैछ भन्दै थियो, सुनेको थिएँ, अहिले धेरै राम्रो बनाएछ। नयाँ चाहिँ के के गरेछ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। टाइगरले टोक्छ साथी हो। त्यो नयाँ गरेछ साथी हो, हेर्नुहोस् त, यो पहिला थिएन है यहाँनिर यस्तो नानीहरूको। यहाँ चाहिँ एकदमै शीतल हुन्छ यहाँनिर यो साइडमा आउँदाखेरि चाहिँ। यहाँ चाहिँ नानीहरूको चाहिँ एकदम दामी रहेछ साथी हो, नानीहरूलाई चाहिँ टाइम पास। माथिबाट तपाईँको घिर्लिङ पनि छ है। यति नै रहेछ ह्याप्पील्यान्ड घुम्न आउनुभयो भने चाहिँ तपाईँलाई एकदमै टाइम पास एकदम राम्रो हुनेछ। टाढा टाढाबाट आउनुहुन्छ तपाईँहरू है, तर मलाई चाहिँ एकदम दामी लाग्यो। के तपाईँहरूलाई अल्छी लाग्दो त्यस्तो केही कुरा हुँदैन है, यहाँ खेल घुमेर आएर मजाले इन्जोय गर्नु सक्नुहुन्छ। ल है त साथी हो, अब चाहिँ हामी कन्यामपट्टि लाग्दैछौँ है। कन्यामपट्टि जाउँ भन्ने चाहिँ कुरा छ, जान्छौँ कि जाँदैन त्यो फिक्स छैन, आजै फर्किनु पर्ने छ नि त।
ऊबाट सुटिङ गरिरहेको थियो त, देख्यो? चियापत्ती माथि बक्स। पोखरा पो गएको थियो त।
मजा आयो कन्याममा सबैजनालाई?
मजा आयो, मजा आयो आज।
आइपुगेँ, I love.
I love Kanyam है।
त्यहीँ त अब गर्छ सबैजनाले। ल है त साथी हो, म चाहिँ कन्याममा आइपुगेँ है यहाँनिर भर्खरै। यहाँनिर हेर्नुहोस् है, म त अलिक ढिलो भएको, बिहान गाडी बिग्रेको कारणले गर्दाखेरि।
मतलब टायर पङ्चर, स्पेयर पनि टायर पङ्चर भएको रहेछ हो, नभए त अघि आइपुग्ने हो।